This program is sponsored by
आयुर्वेदसँगै आधुनिक जीवनशैली र प्रविधि।
Dhanvantari Ayurveda hospital private limited 20 वर्षदेखिको अनुभव र लाखौंको विश्वासमा रहेको छ माता मनकामना आरोग्य क्लिनिक।
यो अर्को इमेल रहेको छ महिला मित्रको, उहाँले नाम उल्लेख गर्नुभएको छैन। लेख्नुहुन्छ, कार्यक्रम सञ्चालिका दिदी अनि डाक्टर साहबलाई मेरो नमस्कार। हाम्रो पनि नमस्कार छ। अगाडि लेख्नुहुन्छ, म एक अविवाहित 23 वर्षकी युवती हुँ। म मेरो नाम बताउन चाहन्न डाक्टर साहब। मेरो योनिबाट सेतो पानी बगिरहन्छ, साथै योनि पनि निकै चिलाउँछ।
हजुर।
यस्तो के कारणले भएको होला बताइदिनुहुन्थ्यो कि भनेर लेख्नुभएको छ।
हजुर। ओके, अब यस्तो छ, यो यौन अङ्गबाट सेतो पानी बग्ने विशेष गरी महिला दिदीबहिनीहरूमा यो सामान्य व्यक्तिदेखि लिएर बच्चा, अलिकति भर्खरको उमेरको बच्चादेखि लिएर बुढाबुढी उमेर भइसकेको महिलाहरूमा पनि यस्तो समस्या आउँछ। यो समस्यालाई हामीले विशेष रूपमा भन्दा पनि एउटा कमन रूपमा हामीले यसलाई लिन सक्छौँ, किनभने अधिकांश महिला, सबैलाई त नभनौँ तर धेरैजसो महिलाहरूमा चाहिँ यो समस्या आएको मैले भेटेको छु। इन जेनरलमा प्र्याक्टिस, जेनरल प्र्याक्टिसमा पनि भेटेको छु।
हजुर हजुर हजुर
कतिलाई त यसले अप्ठ्यारो पारेर इभन चाहिँ युटेराइन प्रोल्याप्सको अवस्था लिएर निम्त्याएको पनि भेटेको छु। विशेष गरी गाउँघरतिरको महिला दिदीबहिनीहरूमा पनि कतिलाई चाहिँ नि ओभर सेनिटेसन मेन्टेन गरेको कारणले गर्दाखेरि पनि यस्तो समस्या आएको भेटेको छु। भनेको मतलब के भने महिलाको यौनाङ्गको बनावट नै यस्तो अवस्थामा बनेको छ कि जसमा पिसाब आउने नली, पाठेघरको मुख र मलद्वार झनै झनै सँगसँगै भएको पाइन्छ। अब यसमा कस्तो छ भने अलिकति पिसाबको इन्फेक्सन हुने बित्तिकै त्यो चाहिँ नि योनि मार्गतिर चाहिँ नि जाने सर्ने सम्भावना हुन्छ। त्यसै गरिकन एनल रिजनमा पनि कुनै इन्फेक्सन भयो भने त्यो पुनः फेरि योनि मार्गमा आउने हुनसक्छ।
हजुर
त्यस कारणले गर्दाखेरि कमन इन्फेक्सनहरू भयो र फेरि अब हाम्रो नेपालमा चाहिँ नि यौन अङ्गको के अरे यौनको बारेमा चाहिँ अलिकति समाज बन्द छ। अब अविवाहित अवस्थाको महिलाले कसैलाई मेरो यस्तो भइरहेको छ भनेर भन्यो भने क्वेसन मार्क आइहाल्छ कि त कसैसँग गइस् कि भनेर, अथवा चाहिँ नि तेरो नेचरमा खराबी छ भनेर भनिहाल्छन्।
हजुर
इभन आफ्नो गार्जेनले पनि भनेको पाएको छु मैले। अब विवाहित महिलाले अब यौनको बारे बन्द समाज छ, मैले मेरो श्रीमानलाई मेरो यौन अङ्गबाट यस्तो बगिरहेछ, मेरो यौन अङ्ग चिलाइरहेछ भने कसरी भन्ने, लाजको हिसाबबाट पनि भनिरहेको हुँदैन। त्यो कारणले गर्दाखेरि के हुन्छ भने उनीहरूले त्यसलाई दबाएर राखिरहेको हुन्छ।
हजुर हजुर
दबाउँदै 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 गएपछि एउटा यस्तो अवस्था आउँछ कि विस्फोट हुने अवस्था आइदिन्छ, जसको कारणले गर्दाखेरि अनि एकदमै हाइली इन्फेक्टिभ कन्डिसन भइरहेको हुन्छ। अनि त्यो इन्फेक्सनलाई कभरेज गर्नको लागि, त्यो इन्फेक्सनलाई मेन्टेन ठिक गर्नको लागि चाहिँ नि अलिकति धेरै औषधि खुवाउनु पर्ने हुन्छ। अब हामी जाउँ सेतो पानीको अवस्था बग्ने सानो बच्चालाई किन हुन्छ भन्दाखेरि अब मैले अघि भनिहालेँ महिलाको यौन अङ्गको बनावट कस्तो छ भन्ने कुरो र हाम्रो चलन कस्तो छ भने बच्चा भइसके पछाडि पिसाब फेर्छ, अब बेड वेट हुन्छ, चिसो हुन्छ ओछ्यान भनेर हामीले डाइपर लगाइदिन्छौँ। डाइपर लगाइसकेपछि के हुन्छ, त्यसले कति बेला पिसाब फेर्छ, कतिचोटि पिसाब फेर्छ, त्यो बोकेर हिँडिरहेको हुन्छ होइन। अनि त्यो बोकेर हिँडिसकेपछि के हुन्छ, बाफिने भयो नि त। त्यो बाफिसकेपछि के हुने भयो भन्दाखेरि जहाँ ओस पैदा हुन्छ त्यहाँ चाहिँ नि तपाईँको चाहिँ नि फङ्गसहरू डेभलपमेन्ट हुने सम्भावना हुन्छ। हो, त्यही फङ्गसको कारणले गर्दाखेरि पनि योनि मार्गमा चाहिँ नि एक प्रकारको सेकेन्डरी ब्याक्टेरियल इन्फेक्सन हुने अवस्था सिर्जना गरिदिन्छ, जसको कारणले गर्दा इन्फेक्सन हुन्छ र सेतो पानीहरू बग्ने समस्या आउँछ। त्यसै गरिकन अर्को भनेको चाहिँ क्रिमहरू, डाइपर ऱ्यास क्रिमको कारणले गर्दा नि यस्तो भइरहेको हुन्छ। अब कुरा गरौँ अलिकति बच्चा ठुलो भयो, ठुलो भइसकेपछि के छ, उसले सरसफाइ राम्रोसँग ध्यान दिएन, अब नङ काटिरहेको हुँदैन, यताउता चलाइरहेको हुन्छ, अनि राम्रोसँग वास्ता गर्दैन भने त्यही हातले आफ्नो यौन अङ्गमा चलाइरहेको पनि हुन्छ बच्चाहरूले, यद्यपि लुगा लाउँदाखेरि पनि। अनि त्यसपछि कहिलेकाहीँ के हुन्छ, पिसाब फेरेर आयो, राम्रोसँग पुछिदिएको हुँदैन, पेन्टी तानिहाल्छ। अनि तानिसकेपछि के हुन्छ भन्दाखेरि त्यसमा केही अंश पिसाब रहिरहेको हुन्छ, त्यो त्यत्तिकै अप्ठ्यारो भयो। त्यो कारणले गर्दाखेरि पनि अलिकति उमेर भएको बालिकामा समस्या देखा पर्छ।
हजुर
त्यसै गरिकन अब अलिकति किशोर अवस्थामा भयो, मिन्सको टाइममा राम्रोसँग रेस्पोन्स भएन, अथवा चाहिँ तपाईँको सेनिटेसन मेन्टेनै गर्न सकेन, अथवा ओभर सेनिटेसन भयो, अलिकति पिसाब फेऱ्यो पखालेको छ, पखालिसकेपछि पुछेन, त्यो पानी त्यही रहन्छ र त्यो ओस पैदा हुन्छ। फेरि भित्रको टेम्परेचर र बाहिरको टेम्परेचर मिक्स भइदिन्छ र भित्रको त्यो तापक्रमले बाहिरको चिसोलाई तान्न कोसिस गर्छ, त्यहाँ ओस हुन्छ, त्यो कारणले गर्दा फङ्गस डेभलपमेन्ट हुन्छ। त्यस्तै गरिकन अरू उमेर पुगेको दिदीबहिनीहरूमा पनि यस्तो समस्या आइरहेको हुन्छ। मैले यति लामो कुरा किन भनेको भन्दाखेरि कसैले सेतो पानी बग्यो भनेर आउने बित्तिकै हाम्रो नजर के हुन्छ भने ल यसले अरूसँग सम्पर्क गर्यो, अविवाहित अवस्था छ भने परपुरुषसँग सम्पर्क गर्यो, अथवा विवाहित अवस्था छ भने पनि श्रीमानभन्दा बेगर अरूसँग सम्पर्क गर्यो अनि रोग ल्यायो, अथवा श्रीमानलाई नै क्वेसन मार्क हो।
हजुर
पक्कै पनि हो, एउटा पक्ष सेतो पानी गराउने अथवा चाहिँ यौनाङ्ग चिलाउने एउटा कारण भनेको परपुरुष गमन होइन, अथवा परस्त्री गमन, यो कारण हो।
या परस्त्री गमन।
तर सबै सेतो पानी बग्ने दिदीबहिनीहरूलाई चाहिँ नि उसले एक्स्ट्रा म्यारिटल रिलेसनसिप राख्यो भनेर सोच्न मिल्दैन। त्यहाँ चाहिँ नि अब हामी मेडिकली रूपमा जाउँ, किन के कति कारणले सेतो पानी बग्छ त भन्दाखेरि अर्ग्यानिजमको हिसाबले भजिनल क्यान्डिडिएसिस भन्छ, क्यान्डिडा एल्बिक्यान्स नामक कीटाणुले चाहिँ नि कमन रूपमा आक्रमण गर्यो भने त्यस्तो भइदिन्छ। अर्को भनेको ट्राइकोमोनस भजिनाइटिस भन्ने हुन्छ, ट्राइकोमोनियासिसको कन्डिसन भइदिन्छ, त्यहाँ पनि त्यस्तै प्रकारको ब्याक्टेरियाले आक्रमण गर्यो भने त्यस्तो समस्या आइदिन्छ। त्यसैले अब यसलाई समाधान गर्नको लागि जो यो अविवाहित बहिनी हुनुहुन्छ होइन, अविवाहितै भन्नुभयो 23 वर्षको बहिनी हुनुहुन्छ, यदि तपाईँ कार्यक्रम हेर्दै हुनुहुन्छ भने तपाईँको यौनाङ्गबाट सेतो पानी बग्छ, चिलाउँछ र गन्ध आउँछ भने यस अफकोर्स यो एक प्रकारको सङ्क्रमणको लक्षण हो। त्यो सङ्क्रमण के कति कारणले भएको छ, फङ्गसको कारणले हो, ब्याक्टेरियाको कारणले हो, अरू कुनै कारणले हो, त्यो चाहिँ नि पहिले पहिचान गर्न आवश्यक पर्यो। तपाईँको सेतो पानीको जाँच गर्नु पर्यो होइन। अनि अब हाम्रो एउटा नेचुरल प्रोटोकल के छ भने हाम्रो नेसनल प्रोटोकल, जब यौनाङ्गबाट कुनै खराबी अवस्था छ भने फर्स्ट अफ अल हामीले चाहिँ सर्भाइकल क्यान्सर स्क्रिनिङ टेस्ट भन्छौँ, प्याप स्मियर एक्जामिनेसन हामी गर्छौँ। त्यो सँगसँगै यदि तपाईँले अरू कसैसँग शारीरिक सम्पर्क गर्नुभएको हिस्ट्री छ र त्यो भन्न सकिरहनु भएको छैन भने पनि हामीले त्यसको बारेमा पनि जाँच गर्नु पर्यो र त्यस पछाडि कुन कीटाणुले समस्या निकाले हो त्यसअनुसार पत्ता लगाएर त्यसअनुसार उपचार गर्न सकिन्छ। त्यसैले यसलाई दबाएर नराखिदिनु होला। तपाईँलाई इन्फेक्सन भएकै हो, त्यसलाई समाधान गर्नको लागि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरसँग सल्लाह लिएर अगाडि बढ्नुपर्ने हुन्छ। औषध उपचार गर्नुपर्छ डेफिनेटली, र सेनिटेसन मेन्टेन गर्नको लागि चाहिँ नि सरसफाइमा ध्यान दिनुहोला। अलि आफ्नो यौनाङ्गलाई सफा गर्ने, पखालिसकेपछि पुस्ने काम गर्नुपर्छ, सुक्खा राख्नु पर्यो यौनाङ्गको बाहिरीपट्टि भागमा। अनि पर्याप्त मात्रामा झोल पदार्थ खाने ताकि पिसाबमा पिएच ब्यालेन्स भइरहोस्, यानि कि पिसाब अम्लीयता नबढोस्, एसिडिक नेचर नबढोस्। अनि त्यस पछाडि भित्री कपडाहरू चाहिँ नि प्योर कटनको लगाइदिनु होला, नाइलन मिक्स भएको नलगाइदिनु होला। यो गर्यो भने पनि त्यसलाई समाधान गर्न सकिन्छ। तर जहाँसम्म 23 वर्षको जसले इमेल गर्नुभएको छ उहाँलाई त एकचोटि डक्टरसँग चेकअप गराउनै पर्ने हुन्छ।
उहाँ हुनुहुन्छ 32 वर्षीय विवाहित पुरुष। लेख्नुहुन्छ, मेरी श्रीमती पनि 32 वर्षकै छिन्।
ओके।
हामीले विवाह गरेको 2 वर्ष भइसक्यो, तैपनि सन्तान हुन सकेको छैन। मैले सुने अनुसार टेस्ट ट्युबबाट पनि सन्तान जन्माउन मिल्छ रे। डाक्टर साहब, के हो यो टेस्ट ट्युब बेबी, बताइदिनु भए हुन्थ्यो कि भन्नुभएको छ।
यो अहिलेको समाजमा विश्वभरि नै बच्चा नबसेको अवस्थामा, विशेष गरी पुरुषमा समस्या देखेको अवस्थामा चाहिँ नि डोनरबाट सिमेन लिएर कलेक्ट गरेर त्यसलाई चाहिँ नि बाहिर नै अन्डर फेभरेबल कन्डिसन आमाको काख के अरे महिलाको अथवा महिलाको चाहिँ नि डिम्बाबाट पनि डिम्बाशयबाट डिम्बा बाहिर निकालेर एउटा सर्टेन टेम्परेचर मेन्टेन गरेर बाहिर नै हामीले त्यसलाई फर्टिलाइज गरेर पुनः चाहिँ नि महिलाको डिम्बाशयमा अथवा चाहिँ गर्भमा राख्ने प्रक्रियालाई हामी चाहिँ टेस्ट ट्युब बेबी भन्दछौँ।
हजुर हजुर हजुर
अब त्यो टेस्ट ट्युब बेबीमा अब कस्तो हुन्छ भने यसलाई अर्को नाममा इनभिट्रो फर्टिलाइजेसन पनि भनिन्छ।
हजुर हजुर
यो मा चाहिँ कस्तो हुन्छ भने दुवैजना शुक्रकीट र डिम्बको मेल चाहिँ नि बाहिरै गराइन्छ, कुनै शरीरभन्दा पनि बाहिर गराइन्छ।
हजुर हजुर
त्यसै कारणले गर्दा यसलाई टेस्ट ट्युब बेबी भनिएको हो। अहिलेको बदलिँदो परिवेशमा कति व्यक्तिहरूमा शुक्रकीट नभएको अवस्थामा, शुक्रकीट कम भएको अवस्थामा, शुक्रकीट राम्रोसँग निर्माण नभएको अवस्थामा अथवा महिला स्वयंमा कुनै त्यस्ता प्रकारका समस्या आइदियो जसको कारणले गर्दा उनले नेचुरल रूपमा पुरुषको शुक्रकीट पर्याप्त मात्रा हुँदाखेरि पनि उनले चाहिँ नि गर्भवती बन्न सकेनन्, फर्टिलाइज हुन सकेन भनेको खण्डमा चाहिँ नि यो प्रविधिलाई वर्ल्ड वाइड एक्सेप्टेड भइरहेको छ।
हजुर हजुर सकेन।
र उहाँले दुवैजना सही सलामत हुँदाखेरि पनि बच्चा नबसिरहेको अवस्थामा यदि उहाँले टेस्ट बेबी गराउन चाहनुहुन्छ भने उहाँले त्यो ट्राई गर्दा हुन्छ।
हजुर हजुर हजुर
अब इकोनोमिकल्ली हिसाबबाट चाहिँ अलिकति महँगो पर्न सक्छ। नेपालका प्राइभेट हस्पिटलहरूमा पनि यो सेवा सञ्चालित अवस्थामा छन्। सँगसँगै नेपालको काठमाडौँमा रहेको जुन थापाथली हस्पिटल छ, महिलासँग सम्बन्धित परोपकार हस्पिटल, त्यहाँ पनि यो सेवा सुचारू छ। त्यहाँ चाहिँ नि प्राइभेट हस्पिटलको तुलनामा केही हदसम्म सस्तो उसमा चाहिँ नि यो प्रक्रियालाई आत्मसात गर्न सकिन्छ।
अब यौनका कुरा विभिन्न सोसल मिडियाहरूमा पनि हेर्न अनि पढ्न सक्नुहुनेछ।
वेबसाइट yonkakura.com, Facebook योनका कुरा, युट्युब योनका कुरा, ट्विटर योनका कुरा।
हरेक नयाँ नयाँ एपिसोड हेर्नका लागि युट्युबमा सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै सबैभन्दा पहिला जानकारी पाउनका लागि नोटिफिकेसन बेल पनि क्लिक गर्नुहोस्।